गुड इभिनिङ सबैजनालाई। म आज इभिनिङ वाक आउने क्रममा यो धरान 15 बगरकोट पारीतिरमा आइपुग्दाखेरि एउटा दृश्य देखिरहेको छु। ल, यो पुल सानो एउटा पुल छ र माथिदेखि यसो हेर्दाखेरि खोला निकै ठुलो आउँदो रहेछ यो। यसलाई मसाने खोला पनि भनिँदो रहेछ, मसाने पुल पनि भनिँदो रहेछ। र यो चाहिँ दुई चार हप्ता अगाडि यसलाई सफा गरेर क्लिन गरिएको थियो र बर्खा बाढी आउनु बित्तिकै यहाँ चाहिँ यस्तो पुरिहाल्दो रहेछ यो। र यसको तत्काल समाधानको लागि चाहिँ यहाँ जेसिबी डोजर लगाएर चाहिँ यसलाई चाहिँ पन्साउने काम गरिँदैछ। र यो खरे खोला भएकोले यो पुललाई चाहिँ ढाकिहाल्दो रहेछ। पुल अलिकति सानो र यही अवस्थामा चाहिँ हाम्रा मेयर साहब पनि अगाडि आएर यहाँनिर बेल्चा हान्न थालिसक्नु भएको रहेछ। मेयर साहबज्यू पनि आइसक्नु भएको रहेछ। र आज बिहान गोडमेल सकेर, वृक्षारोपणको गोडमेल सकेर उता खैरेनीमा खानेपानी ट्याङ्कीको उद्घाटन गरेर फेरि यो मसाने खोलाले पुर्याएको यो क्षति, क्षति नै त नभनौँ र पनि वर र पर ठुला ठुला घरहरू छन्। यो सहरको बिचमा बग्ने यो खोला भएकोले यसले क्षति पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई तत्काल रेस्क्यु जस्तै नै यसलाई यो जुन पुलको भित्र पुरै भरिएर आएको रहेछ र यसलाई उत्खनन नगरी यो पुल पनि ढाकिने अवस्था रहेछ। ल हेर्नुहोस्, र यहाँ मेयर साहब चाहिँ आएर अघि नै आएर चाहिँ यहाँ बेल्चा हान्दै हुनुहुन्छ। डोजर आइसकेको रहेछ। अब यहाँनिर बेल्चा चलाउनु पर्ने अवस्था नै देखिन्छ। यो पुललाई चाहिँ पुरै छोपिहाल्दो रहेछ यो गिर्खा, यो बगाएर ल्याएको ढुङ्गा बालुवाले। र यो तत्काल चाहिँ रेस्क्यु, मतलब यसलाई उत्खनन गरिएन भने यसले ठुलो क्षति पुर्याउन पनि सक्छ। दुईवटा डोजर चल्न थालिसक्यो। मेयर साहब आफूले पनि बेल्चा हान्दै हुनुहुन्छ। ल, यो खोला मलाई पनि थाहा थिएन यत्रो आउँदो रहेछ, ठुलो आउँदो रहेछ। बाढीमा सानो ड्रेन जस्तो लागेको थियो, तर बाढीमा त निकै ठुलो आउँदो रहेछ। ल हेर्नुहोस्, अब यहाँ डोजरले पनि यसलाई अलिकति खन्ने काम गर्दैछ। एउटा नगरपालिकाको डोजर, दुइटै नयाँ पुरानो दुइटै डोजरले यसलाई खनेर चाहिँ यो पुल जोगाउने र बस्तीतिर चाहिँ यो खोला नपसोस् भनेर चाहिँ यो कार्यक्रम गरिँदैछ। नगरपालिकाज्यूहरू पनि अवलोकन गर्दै हुनुहुन्छ यहाँनिर भने मेयर साहब चाहिँ यता खोलामै पसेर चाहिँ बेल्चा हान्न सुरु गरिसक्नु भएको छ। र यो तत्काल काम गर्नुपर्ने काम भएकोले यसलाई चाहिँ ल यहाँ नगरपालिकाज्यूलाई पनि केही उहाँले निर्देशन दिँदै हुनुहुन्छ। र अहिले श्रमदाताहरू चाहिँ आइ नपुगिसकेको हो, यहाँ थाहा नभएर हो, डोजरले काम गरिरहेछ। यो डोजरले तत्काल काम गर्नुपर्ने भएकोले सायद यो डोजर लगाइएको हो। दुईतिर डोजर, यो पुल जोगाउनको लागि दुईतिर डोजर लगाइएको छ। ल, यो सानो खोला जस्तो लाग्थ्यो, ड्रेन जस्तो, तर ठुलो आउँदो रहेछ बाढीमा। बाढीमा चाहिँ ठुलो आउँदो रहेछ।
आउनु बित्तिकै यो ड्याममै यो पुललाई ढाकिहाल्ने, पुललाई चाहिँ छोपिहाल्ने भएकोले अलिकति खतरा नै रहेछ, किनकि चारैतिर बस्ती छ। यो बस्ती जोगाउनको लागि पनि यसलाई तत्काल उद्धार गरिएन भने बस्तीतिर छिर्न सक्ने सम्भावना धेरै रहेकोले मेयर साहब तुरुन्तै तुक्कातुक पानी आज दिउँसो अकस्मात 1 बजेदेखि लगभग 3 बजेसम्म नै ठुलो भारी वर्षा भयो। यो भारी वर्षा सँगसँगै यसरी सानातिना खोला खोल्सी खरेहरूमा चाहिँ यसरी बाढी आउँछ र तत्काल यसलाई चाहिँ यसरी पुर्ने काम पनि गर्दो रहेछ। ल हेर्नुहोस्, यो अहिले दुईवटा डोजर लगाएर चाहिँ यहाँ सफा गर्ने काम पनि गरिँदैछ। मेयर साहब खट्दै पनि हुनुहुन्छ। डोजर पनि लागिरहेको छ। पानी निकै ठुलो आउँदो रहेछ। यो सानो खरे खोला ड्रेन जत्रो देखिन्थ्यो, तर पानी परेको बेलामा चाहिँ बाढी नै आउँदो रहेछ। मेयर साहब एक्लै भेलभित्र छिरेर पनि सफा गर्दै हुनुहुन्छ। अनि नगर प्रहरीहरूले पनि यहाँ निर्देशन दिँदै हुनुहुन्छ डोजरको लागि। ल हेर्नुहोस्, यसरी यो तत्कालको तत्काल काम भइरहेको छ धरानमा। यो गरिएन भने यहाँ ओर र पर धरान 5 यो हार्दिक स्वागत गर्दछौँ झोडापाटा भन्ने बोर्ड लेखिएको छ। ल त्यसैको यो बिचमा यो बगेको यो खोला, जसलाई मसाने खोला भनिँदो रहेछ र बाढी आउँदा डरलाग्दो एकैछिनमा ठुलो बाढी आउँदो रहेछ, किनकि धरानमा अहिले पानी पर्दा अत्यधिक ठुलो एक्कासी ठुलो पानी पर्दै रहेको छ। आज लगभग 1.5-2 घन्टाको ठुलो पानीले गर्दा यो पुरी गएको रहेछ। यदि यो अहिले तत्काल यसलाई उत्खनन गरिएन भने यो पुल पनि भरिने अवस्था छ र मेयर साहब एक्लै भए पनि आफै पनि खोलाभित्र छिरेर पनि बेल्चा चलाउँदै हुनुहुन्छ। र यसरी जनताको बस्तीमा पानी पस्न बाढीले क्षति पुर्याउन लागेपछि मेयर साहब आफै बेल्चा लिएर तु आइपुग्नुहुन्छ र नगरपालिकामा जोडिदिनु भएको यो जेसिबीलाई तुरुन्त खटाइ पनि हाल्नुहुन्छ। र यसरी धरानले एउटा यस्तो नेतृत्व पाएको छ, गौरवको विषय पनि हो, गौरव गर्नुपर्ने विषय पनि हो। अब हेर्नुहोस् त, यो मसाने खोला यो पुरै हेर्दा सानो देखिए पनि बर्खा आएको बेला चाहिँ बाढी आएको बेलामा चाहिँ ठुलो आउँदो रहेछ र यो पुललाई पुरै ढाक्दो रहेछ, पुरै क्षति पुर्याउँदो रहेछ। ल हेर्नुहोस्, दुईतिर तल र माथि गएर दुईतिर चाहिँ डोजर लगाएर काम गरिँदैछ। ल स्थानीयवासीहरू पनि साइड साइडबाट हेरिराख्नु नै भएको छ भने मेयर साहब चाहिँ आफै खोलाभित्र पसेर बेल्चा हान्ने काम पनि गर्दै हुनुहुन्छ, सकेको काम गर्दै हुनुहुन्छ। यो बाढी आउँदाखेरि अकस्मात ठुलो पानी आउँदाखेरि यो खोला ठुलो नै आउँदो रहेछ। हेर्नुहोस् त, यो बिचमा बग्ने, बस्तीको बिचमा बग्ने सानो कुलो जस्तो खोला बाढी आउँदाखेरि चाहिँ डरलाग्दो आउँदो रहेछ र पुललाई पुरै ढाक्ने गरी नै आउँदो रहेछ। ल हेर्नुहोस्, यहाँ स्थानीय एकजना व्यक्ति पनि ढुङ्गा छान्दै यहाँ बोक्दै फाल्दै हुनुहुन्छ। यतापट्टि यो धरान 15 हो भने यतापट्टि धरान 5 पर्दो रहेछ क्यारे यो। ल तत्काल यसलाई हामीले उद्धार गर्न सकिएन भने दायाँ बायाँ ठुला ठुला घरहरू बस्तीको बिचमा बग्ने खोला भएकोले यसले ठुलो क्षति पुर्याउन सक्छ। त्यही भएर तत्काल बाढी आउनु बित्तिकै दुईवटा डोजर ल्याएर चाहिँ यसको यो उत्खनन गरेर चाहिँ यो पुल जोगाउने र बस्तीतिर पानी छिर्न नदिने पहल गर्दै हुनुहुन्छ। यो पहलको लागि हाम्रो मेयर साहबलाई एकदम हार्दिक नमन गर्नै पर्छ।
राम्रो कामको प्रशंसा गर्नै पर्छ। ल यहाँ आएर अहिले हामीले त्यस्तो कुनै श्रमदानबाट त गर्ने अवस्था त नभए तापनि तत्काल उहाँले बाढी पानी ठुलो वर्षा पर्नु बित्तिकै यो खोलाले चाहिँ यहाँ बिगार गर्छ भन्ने कुरा महसुस गरेर तत्काल दुईवटा डोजर ल्याएर आफै भिड्दै हुनुहुन्छ। खोलाको बिचमा आफै पानी के अरे बेल्चाले पनि केही सकेको ढुङ्गा माटो बालुवा फाल्दै हुनुहुन्छ भने डोजरले पनि काम गरिरहेको छ। र यसरी यो बस्तीको बिचबाट बगेको यो खोलाले क्षति हुन नपाओस् भनेर चाहिँ तत्काल यो पुललाई पनि बचाउनको निम्ति यो काम गरिँदैछ। नगर प्रहरीज्यूहरू पनि खटिराख्नु भएको छ। ल हेर्नुहोस्, धरानमा कुनै पनि कामहरू तत्काल यसरी गराउनुहुन्छ हाम्रा मेयरज्यूले। ल हाम्रो स्थानीयवासीहरू पनि बेल्चा लिएर खोलाभित्र छिरिसक्नु भएको छ भने अब बेल्चा लिएर यसरी तत्काल हेर्नुहोस् त, दुईवटा जेसिबी एउटा टिप्परले चाहिँ माटो उत्खनन गर्ने काम थालिसकेको छ। र धरानमा तुपका तु कुनै पनि कामहरू गर्नु पर्यो भने यसरी नगरपालिकालाई जोडिएको यो जेसिबीले भटाभट काम गर्न थालिहाल्छ भने र यसरी जम्मा भएको यो माटोलाई लानको लागि टिप्पर पनि रेडी अवस्थामा छ। ल धमाधम मेयर साहब पनि पानीभित्र काम गर्दै हुनुहुन्छ भने तत्काल यहाँ स्थानीयवासीहरू पनि आएर पानीभित्र काम गर्दै हुनुहुन्छ। सानो साँपलाई पनि सायद उहाँले भेटाउनु भयो जस्तो लाग्यो, हो कि होइन? ल हेर्नुहोस्, स्थानीय पनि जागरुक बनाउनु भएको छ। जागरुक हुनुहुन्छ स्थान धरानका मानिसहरूको जागरण देशैभरि फैलियोस्। ल हेर्नुहोस्, यसरी चाहिँ स्थानीय पनि आफ्नो बस्ती जोगाउनको निम्ति बेल्चा लिएर खोलामा छिरिसक्नु भएको छ। ल हाम्रो सत्यजी पनि हाम्रो एकदम श्रम अभियानको अगुवा हुनुहुन्छ। उहाँ पनि आएर फेरि फट्रिक सुरु गरिसक्नु भएको छ। ल हेर्नुहोस्, अर्को सम्बाङ रिभोल्युसन अभियानका अगुवा श्रमदाता हुनुहुन्छ, उहाँ अभियन्ता हुनुहुन्छ। उहाँ पनि आएर चाहिँ एकदम फट्रिक सुरु गरिसक्नु भएको छ। ल हेर्नुहोस्, धरानमा कुनै पनि काम गर्नु पर्यो भने यसरी तत्काल जुटिहालिन्छ। ल हेर्नुहोस्, अघि एक्लै हुनुहुन्थ्यो भने अहिले हेर्दा हेर्दै यहाँ मानिसको जमातहरू चाहिँ भरिन लाग्यो, खोलैभरि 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 भरिन लाग्यो। एकातिर डोजरले खनिरहेको छ भने स्थानीयवासीहरू पनि यहाँ गैँती बेल्चा लिएर खोलामा पसिसक्नु भएको छ। दुईवटा अर्को टिप्पर पनि फेरि यो माटो लिनको लागि आइसकेको छ र यसरी डोजरले यो जमेको माटोहरूलाई साइड लगाउने र साइड लगाएको माटोलाई चाहिँ अब टिप्परमा राखेर आवश्यक ठाउँमा पठाउनको लागि मेयर साहबले निर्देशन पनि दिनुहुन्छ। ल हेर्नुहोस्, उहाँ एक्लै भए पनि खोलामा छिरेर चाहिँ आफ्नो गर्नुपर्ने काम कर्तव्य गरिहाल्नुहुन्छ भने स्थानीयवासीहरू पनि धमाधम छिर्न थालिसक्नु भएको कुरा तपाईँलाई मैले भनि नै सकेँ। ल यसरी यहाँबाट उत्खनन गरिएको यो गिटी बालुवालाई चाहिँ टिप्परमा राखेर चाहिँ अब टिप्परमा लोड गर्ने कुराहरू भन्दै हुनुहुन्छ सायद।
खोलाको नाम चाहिँ मसाने खोला रहेछ। यो हेर्दा सानो भए पनि बाढी आउँदा चाहिँ ठुलै आउने रहेछ र यो वरिपरि बस्ती रहेको कारणले गर्दा बस्तीमा छिर्न नपाओस् भनेर चाहिँ यो तत्काल तत्काल तुका तु यसलाई उद्धार। ल, हाम्रो मेयर साहबले अब हाम्रो नगर प्रहरीलाई पनि केही निर्देशन दिँदै हुनुहुन्छ। ल, यसरी धरानको निम्ति, धरान उपमहानगरको निम्ति मेयर हर्क साम्पाङज्यू आइकन जोडेका यी सम्पत्तिहरू हुन्। यो डोजरहरू देखिराख्नु भएको छ, जेसिबी, यो टिप्परहरू, नयाँ टिप्परहरू, दुईटा टिप्पर रेडी छन् भने दुईटा डोजरले काम गरिरहेको छ। र अब यो डोजरले चाहिँ टिप्परमा चाहिँ यो उठाइएको माटोहरूलाई सायद राखेर अन्यत्र लगिँदैछ। ल, यसरी धरानमा टुक्का टुक तत्कालका तत्काल यसरी काम भइरहेछ। हेर्नुहोस्, यो हेर्दा सानो भए पनि यो बाढी आउँदाखेरि ठुलो आउने, यो पुलै ढाक्ने गरी आउने भएको हुनाले यो पुल पनि जोगाउनु पर्ने अवस्था हुन्छ, किनकि दायाँ र बायाँ बस्ती छन्। धरान 5 र धरान 15 जोड्ने सानो पुल भए पनि यसले ठुलो काम गरेको छ। ल हेर्नुहोस्, अब यहाँ कलेक्सन गरिएका यो जति पनि ढुङ्गा गिटी बालुवाहरू छन्, यसलाई चाहिँ अब टिप्परमा लोड गर्ने काम पनि गरि नै रहेको छ। र यसरी पुल मुनि छिरेर पनि ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ हाम्रो स्थानीय यहाँनिर व्यक्तित्वहरूले। आफ्नो ठाउँको लागि आफै गर्नुपर्छ भन्ने म्यासेज धरानले सिकाउँदै लगेको छ। यो संस्कार, यो संस्कृति, यो संस्कृति देशैभर फैलिनुपर्छ अनि काम हुन्छ। अब यसलाई यत्रो बाढीले क्षति पुर्याउन आँटेको छ। अब यसलाई हामीले टेन्डर लगाउने अथवा टेन्डर आह्वान गर्ने, बजेट पर्खिने हो भने यो बस्तीभित्र यो खोला छिरिसक्छ र ठुलो क्षति हुनसक्छ। त्यस कारणले गर्दा तत्काल रेस्क्यु गर्नुपर्ने अवस्थामा यसरी धरान। ल हेर्नुहोस्, अहिले मेयर साहब एक्लै खोलामा बेल्चा हान्दै हुनुहुन्थ्यो र भटाभट स्थानीयवासीहरू पनि आफ्नो बेल्चाहरू बोकेर चाहिँ फेरि यहाँ स्थानीयवासीहरूको पनि उपस्थिति भयो। अहिले फेरि र स्थानीयवासीहरू पनि बेल्चा लिएर चाहिँ धमाधम बेल्चा हान्न थाल्नु भइसकेको छ। ल हेर्नुहोस्, मेयर साहब एक्लै अघि आएर बेल्चा हान्दै हुनुहुन्थ्यो भने अहिले स्थानीयवासीहरूले पनि सहयोग गर्न थालिसक्नु भयो। एकजना लिडरसिपले अगुवाई गरेपछि उहाँको एउटा पवित्र कामलाई, एउटा स्वच्छ निश्चल भावनालाई गरेको कामलाई धरानी जनताले यसरी साथ समर्थन दिई आइरहेको पनि छ। उहाँहरूले पनि आफ्नो घर घरबाट बेल्चा बोकेर निस्केर धमाधम हेर्नुहोस् त, बेल्चा हान्न थालिसक्नु भएको छ। स्थानीयवासीहरू को पनि उपस्थिति हुँदैछ। ल यहाँ अलिकति बेल्चाहरू लिएर पनि अब हाम्रो नगरपालिकाको हुनुपर्छ, यो गाडीले पनि बेल्चाहरू लिएर आइपुगिसकेको छ भने यसरी अब स्थानीयवासीहरूको लागि पनि ले पनि यहाँ सहयोग गर्नको लागि चाहिँ अब खोलामा पस्न थालिसक्नु भएको छ।
ल हेर्नुहोस्, तत्कालको तत्काल एकदम रिसेन्टली यो एकदम जहाँ जे भइरहेछ एकदम तत्काल यो उद्धारको काम भइरहेको छ। नत्र यो खोलाले यो पुललाई पनि भरेर चाहिँ बस्तीतिर छिर्ने खतरा त्यति नै छ। र विगतमा पनि यो पुलहरू सफा गर्दै आइराखेको थियो भने हाम्रो सत्यजी पनि आइपुगिहाल्नुभयो। ल हेर्नुहोस्, सत्यजी पनि फट्री गर्न आइपुगिसक्नुभयो। एक टिप्पर भरेर चाहिँ यो टिप्परले चाहिँ एक टिप्पर यो गिटी बालुवालाई लगिसकेको छ भने फेरि पुल मुनि नै ल है ल है ल है ल है, पैसा पनि बगाए है यहाँनिर। ल हेर्नुहोस्, यहाँ श्रमदाताज्यूहरूको पैसा बगायो है। ल तल कति पैसा बगायो हजुर? 100 रुपियाँ। कति पैसा बगाएको थियो हजुर? ए 100 रुपियाँ बगाएको रहेछ, भेटिएछ। यसरी पुल मुनि छिरेर यो पुल माथि पनि यो बगर भइसकेको थियो, यो ढुङ्गा माटो थुप्रिसकेको थियो। अहिले तुक्का मेयरज्यू एक्लै आएर यहाँनिर बेल्चा चलाउनु थाल्नुभयो र जेसिबी दुईटा जेसिबी मगाउनु भएर बेल्चा गैँती मगाउनु भएर स्थानीय व्यक्तित्वहरू पनि आएर एकैछिनमा यो पुल चाहिँ अब चालु भएको छ। हेर्नुहोस् यहाँनिर, नभए यो पुल माथिबाट पनि यो गिटी बालुवा भरिसकेको अवस्था थियो। ल यो नामै मसाने खोला छ। यो माथि पहाडदेखि पहिरोदेखि नै आउने भएको कारणले गर्दा सायद यो पहाडको गिटी बालुवाहरू बगाउँदै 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 यहाँसम्म ल्याइ पुर्याउने र यो अलिकति ठुलो वर्षा, भारी वर्षा हुनु बित्तिकै यो बस्ती पनि तिर पनि यसले हानि गर्ने गरेको रहेछ। र यसलाई अलिकति व्यवस्थित तरिकाले बनाउनुको लागि अब यसको गहिराई नै, यो खोलाको गहिराई नै बढाउनु पर्ने अवस्था रहेको देख्छु म चाहिँ। र यतै क्रमले चाहिँ यसरी स्थानीयहरू पनि बेल्चा लिएर चाहिँ धमाधम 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 चाहिँ यो उत्खनन गर्दै हुनुहुन्छ। खोलाको बालुवा गिटीलाई बाहिर पन्साउँदै हुनुहुन्छ। र यसरी पन्साइएको हेर्नुहोस् त, अहिले पन्साइएको यो बालुवा गिटी बालुवालाई चाहिँ डोजरले चाहिँ टिप्परमा धमाधम लोड पनि गरिरहेको छ। ल मेयरज्यू यसरी पुल मुनिबाट पनि खोतल्दै भए पनि सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, मेयर साहब पुल मुनि छिरेर पनि खोतलेर पनि सफा गर्दै हुनुहुन्छ। यो पुल माथि माथिबाट बगिसकेको खोलालाई अहिले त्यसलाई क्लियर गर्दै गर्दै खोला मुनिबाट पनि काम गर्दै हुनुहुन्छ, पुल मुनि बसेर पनि काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ तुक्का त्यो तत्काल एउटा उद्धार गर्ने काम भइरहेको छ। धरानमा यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, ल मेयर साहब पुल मुनि छिरिसक्नु भएको छ। यो पुल भरिसकेको अवस्था थियो, अहिले खोल्ने काम भइसकेको छ।
यसरी श्रमदाताहरूको पनि आउने क्रम जारी छ, स्थानीय श्रमदाताहरूको आउने क्रम पनि जारी छ। ल मेयरज्यू हेर्नुहोस्, भित्रै पुलमुनि बसेरै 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 भए पनि सफा गर्दै हुनुहुन्छ। ल मेयर साहबले भित्र पुलमुनि छिरेर पनि गिटी बालुवा सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल धरानका अगुवा अभियन्तामा पर्नुहुन्छ हाम्रो सत्यजी र मुना बहिनी। उहाँहरू पनि अहिले यो मसाने खोलामा आएर तुरुन्त मेयर साहबको यो जुन यो खोला मसाने खोला क्लियर गर्ने अभियानमा जुटिसक्नु भएको छ। र अघिसम्म यो पुल माथिबाट बग्ने खोलालाई अहिले पुल मुनिबाट बग्ने बनाइसकिएको छ डोजरको सहायताले, श्रमदाताको सहायताले। ल हेर्नुहोस्, हाम्रो सत्यजी र मुना बहिनी पनि एकदम लागि पर्नु भएको छ श्रमदान अभियानमा। उहाँहरू अग्रपङ्क्तिमै हुनुहुन्छ जहिले पनि भने मेयर साहब पुल मुनि नै हुनुहुन्छ। ल हेर्नुहोस्, पुल मुनिबाट पुल खोतलेर खोतलेर पुल मुनि बसेर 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 उहाँले चाहिँ गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, एकदम यो पुल मुनिबाट यत्रो यत्रो ढुङ्गाहरू निकालिएको छ। लु हेर्नुहोस्, मेयर साहब यहाँ पुल मुनि हुनुहुन्छ। यत्रो यत्रो heavy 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 ढुङ्गाहरू। ल हेर्नुहोस्, पुल मुनिबाट यत्रो हेभी ढुङ्गा निकालिँदैछ। ल हेर्नुहोस्, पुल मुनिबाट एकदम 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 हेभी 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 ढुङ्गा पल्टाउँदै निकालिँदैछ। मेयर साहब पुल मुनि नै हुनुहुन्छ अहिलेसम्म। ल ल हेर्नुहोस्, यो पुल मुनिबाट यता यता ढुङ्गाहरू निकालिँदैछ। यो पुल भरिएको थियो र अहिले तत्काल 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 यसलाई चाहिँ उद्धार गर्ने काम पनि गरिँदैछ। ल हेर्नुहोस्, यो ढुङ्गाले, ठुल्ठुलो ढुङ्गाहरूले मुनि छेकिरहेको यो गिटी बालुवालाई चाहिँ फेरि मुनि मेयर साहब र अर्को एकजना स्थानीय व्यक्ति मुनि छिरेर चाहिँ त्यसलाई ढुङ्गाहरूलाई बाहिर निकालेपछि फेरि यसरी चाहिँ गिटी बालुवाहरू मजाले निस्किएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो ठुलो बाढी आउनु बित्तिकै यो पुरिने अवस्था छ।
अघि काम गरिराख्नु भएको थियो, उहाँहरू खाना खाएदेखि छिरिराख्नु भएको थियो, निकालिराख्नु भएको थियो होइन। अस्तिको दिनदेखि नै उहाँले चाहिँ सफा गरिराख्नु भएको थियो। यहाँको चाहिँ तिनवटा टिएलओ गएर उहाँलाई चाहिँ हामीले यसो अपिल गराएको थियौँ, सफा गरिदिनुहोस् है भनेको, उहाँले सफा गरिदिइराख्नु भएको थियो। आज अचानक 4 दिनपछि पानी पऱ्यो, आधी घन्टा मात्रै परेको, मानव बस्तीमा गाजाकुचो गाजाकुचो छिर्नु खोजेको, दुई ठाउँबाट छिर्यो, यता अलिकति छिर्यो, यता अलिकति छिर्यो। हजुर। त्यस्तो क्षतिहरू भएन, त्यस्तो क्षतिहरू भएन। हजुर, हजुर। हाम्रो जोडापाटा टोल विकास संस्थाको तर्फबाट हजुर हामी यसो श्रमदान गरिरहेछौँ। अहिले थुप्रै हुनुहुन्छ यहाँ। शुक्रराज मैनाङको। हजुर, धन्यवाद।
ल हेर्नुहोस्, हाम्रो मेयर साहब यो पुल मुनि छिर्नु भएको आधा घन्टा पछि खोतल्दै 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 अहिले पल्लोपट्टि निस्किनु भएको छ। ल हेर्नुहोस्, धरानमा यसरी तत्काल कुनै पनि काम गर्नु पर्यो भने तत्काल रेस्क्यु काम हुँदैछ। ल हेर्नुहोस्, डोजरले गर्ने काम गर्दैछ भने मेयर साहब पुल मुनिबाट छिरेर आधा घन्टापछि पुललाई चाहिँ पुलको चाहिँ भित्र सफा गर्दै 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 भर्खर टुप्लुको बाहिर निस्किनु भएको छ। र यसरी धरानमा चाहिँ तत्काल रेस्क्यु हुने काम, यस्ता बाढी पहिरोबाट हुने काम चाहिँ तत्काल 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 हुने गर्छन्। हाम्रो ज्ञानु सर एकदम लागि पर्नु भएको छ। बहिनी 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 बहिनी, हाम्रो ज्ञानु सर लाइभ हो। ज्ञानु सर पनि एकदम फ्रन्ट लाइनको श्रमदाता हुनुहुन्छ, उहाँ श्रम अभियानको अभियन्ता पनि हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो ज्ञानु सरले एकदम ह्याप्पी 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 ढुङ्गा खोतल्दै हुनुहुन्छ भने यहाँबाट छिरेर लगभग आधा घन्टापछि चाहिँ हाम्रो मेयर साहब पल्लोपट्टि निस्किनु भएको छ। र यो मसाने खोलाले माथिदेखि नै पहाडदेखि नै यो बटुल्दै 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 यो गिटी बालुवा थुपार्दै थुपार्दै ल्याउँदो रहेछ र हरेक बाढीमा चाहिँ यसले यहाँनिर थुन्ने काम पनि गरिराख्दो रहेछ। ल यो रेस्क्यु, यो जुन मसाने खोलाको यो गिटी बालुवा निकाल्ने काममा अहिले साँझ परिसक्दा पनि डोजरले बत्ती बालेर धरी यहाँ काम भइरहेछ। ल हेर्नुहोस्, धरानमा यसरी साँझ बिहान राति केही नभनिकन पनि तत्काल उद्धार गर्नुपर्ने काममा यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, डोजरले बत्ती बालेर। ल मेयर साहब अहिले लगभग पौने घन्टा एक घन्टा पुलमुनि नै हुनुहुन्थ्यो। त्यहाँबाट ठुला ठुला ढुङ्गाहरू बाहिर निकाल्ने, त्यहाँ जमेका गिटी बालुवाहरूलाई चाहिँ बगाउने गर्दै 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 भर्खर त्यहाँबाट बाहिर निस्किनु भएको छ। ल यसरी धरानमा श्रमदान मार्फत तत्काल तत्काल गर्नुपर्ने उदाहरणीय कामहरू भइरहेछ। ल हेर्नुहोस्, डोजरले बत्ती बालेर धरी साँझ नभनिकन काम गरिरहेको छ। यदि यो अहिले क्लियर गरिएन भने राति पानी पऱ्यो भने बस्तीमा पानी छिर्न सक्छ। त्यो कारणले गर्दाखेरि यो खोलाको यो पुलमा रहेको भित्र रहेको गिटी बालुवालाई उत्खनन गर्नै पर्ने र साइड साइडमा राखेर चाहिँ बस्ती जोगाउनु पर्ने अवस्था आएको छ। यो हेर्दाखेरि सानो ड्रेन जस्तो भए खोला भए पनि बाढी आउँदाखेरि चाहिँ अत्यधिक ठुलो मात्रामा आउँछ। र यसरी अगुवा श्रमदाताको रूपमा रहनुभएका हाम्रा ज्ञानु चामलिङ, सत्य घलेज्यू, हाम्रो दिल्ली भाइ, मेयर साहब लगायत एकदम फट्रिक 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 गरिराख्नु भएको छ। ज्ञानु है। ल हेर्नुहोस्, यसरी चाहिँ यो डोजरले बत्ती बाली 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 साँझ नभनिकन काम भइरहेछ। फेरि मेयर साहब भित्र पुलमुनि छिर्नु भइरहेको छ। ल यसरी विभिन्न प्रकारका यसरी काम, उदाहरणीय कामहरूको भ्लग लिएर सञ्जीव उदास भ्लग मार्फत म पनि आइ नै रहनेछु। तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गर्दै रहनुहोला। र हस्त मैले अहिले आजको यो इभिनिङ यो जुन मसाने खोलाबाट लिइरहेको यो दृश्यलाई आज यहीँ नै बिट मार्दैछु। हस् त, नमस्कार। आज लगभग 5 बजेदेखि 7 बजेसम्मको अवस्थामा बाट यो पुलको क्लियर गरेर चाहिँ
कोही नसके पनि अब यो आधी चाहिँ सट्टै गर्नु पर्यो।